हेलो नमस्ते, इन्भेस्ट विथ अजित च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामीले इन्फर्मेटिभ भिडियो लिएर आएको छौँ। आज हाम्रो बिएफआइजहरूको सबै रिपोर्ट आइसकेको छ फर्स्ट क्वार्टरको। त्यसैको क्रममा आज चाहिँ हामीले कमर्सियल ब्याङ्कको चाहिँ फर्स्ट क्वार्टरको प्रोग्रेस रिपोर्ट कस्तो छ, फर्स्ट क्वार्टरमा कमर्सियल ब्याङ्कहरूले कतिको राम्रो रिपोर्ट निकाल्न सके अथवा फर्स्ट क्वार्टरमा पहिलेभन्दा चाहिँ कतिको प्रोग्रेस भइरहेको छ र हाम्रो मार्केटमा चाहिँ हल्ला के छ भने राम्रो रिपोर्ट आएर राम्रो रिपोर्ट आयो भनेर एनालाइज गरिरहेको थिएँ, तर त्यो रिपोर्ट चाहिँ बिजनेस ग्रोथ भएर आएको हो कि गभर्मेन्ट अथवा हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ सर्कुलरबाट is out गरेको कारणले रिपोर्ट राम्रो आएको भनेर उसले त्यसलाई पनि हामी डिटेलमा एनालाइज गर्छौँ। त्यही क्रममा आज हामीले हेर्दाखेरि चाहिँ हामीले लगभग फर्स्ट क्वार्टरको रिपोर्टमा इपिएसको आधारमा हेऱ्यौँ भने चाहिँ सबैभन्दा धेरै कमाउनेमा एससिबी छ, त्यस पछाडि इबिएल छ, त्यस पछाडि एसबिआई ब्याङ्क छ, सबैभन्दा कम कमाउने चाहिँ एनआइसी एसिया ब्याङ्क छ। र हामीले यो रिपोर्टलाई अलिक डिटेल रूपमा हेऱ्यौँ भने चाहिँ के देख्छौँ भने प्राय सबै ब्याङ्कहरूको चाहिँ यो हामीले योपालिको इन्ट्रेस्ट भयो, नेट इन्ट्रेस्ट इन्कम। हामीले नेट इन्ट्रेस्ट इन्कमलाई चाहिँ किन विशेष रूपमा हेऱ्यौँ भन्दाखेरि चाहिँ इन्ट्रेस्ट इन्कम चाहिँ वृद्धि भयो भने चाहिँ इन्ट्रेस्ट इन्कमको वृद्धि भयो भने चाहिँ बिजनेसको ग्रोथ छ भनेर देखिन्छ। प्रोफिट वृद्धि हुने कारण डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, अरू फ्याक्टरले पनि प्रोफिटलाई इफेक्ट गर्न सक्छ, किनभने पहिले कमाएर राखिसकेको रिजर्भमा रहेको पैसालाई राइट ब्याक गरेर अथवा प्रोभिजनलाई चाहिँ राइट ब्याक गरेर इन्कम बढाउन पनि सकिन्छ। तर यो वर्षको मात्रै चाहिँ इन्कम कसरी ग्रोथ हुनसक्छ भन्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरको मेन बिजनेस भनेको नेट इन्ट्रेस्ट इन्कमै हो। ब्याङ्कले चाहिँ इन्ट्रेस्ट सबैभन्दा कोर बिजनेस उनीहरूको भनेको इन्ट्रेस्ट इन्कम हो र इन्ट्रेस्टमा चाहिँ इन्कममा चाहिँ ग्रोथ देखियो भने मात्रै बिजनेस ग्रोथ भइरहेको भनेर हामीले बुझ्न सक्छौँ। त्यही क्रममा आज हामीले हेऱ्यौँ भने ब्याङ्कहरूको प्राय सबैहरूको हेर्नुभयो भने हजुरहरूले के देखिन सकिन्छ भने सबैको चाहिँ नेट इन्ट्रेस्ट इन्कम चाहिँ घटेको छ। यसको फ्याक्टर धेरै डिफ्रेन्ट फ्याक्टर हुनसक्छ। अहिले आजभन्दा जुन कोभिडको बेला फालाफाल पैसा थियो त्यो ताकामा चाहिँ हाम्रो पनि कम्पनीहरू छ, त्यसमा हामीले कम्पनीको साथीहरूलाई बुझ्दाखेरि लोनको प्रवाह कसरी गरिरहेको छ ब्याङ्कले, अहिले पहिले के थियो र अहिले के डिफ्रेन्स छ भन्दाखेरि चाहिँ अहिले लोन दिनलाई चाहिँ ब्याङ्कले एकदम कडाइ गरेको छ, पुरै नियम र कानुनको दायरामा बसेर मात्रै लोन दिइरहेछ। पहिले पहिले के हुन्थ्यो भने इक्जाम्पलको रूपमा म भन्न चाहन्छु, पहिले के हुन्थ्यो भने हजुरसँग कुनै एउटा कम्पनी छ, प्यानमा दर्ता छ र प्यानको हजुरले तिरेको लगभग हाम्रो 7,000 5,000 त्यस्तै हेरी हेरी छ, 7,500 हो, त्यो तिरेको प्यान तिरेको देखाउनु भयो भने लोन सजिलै पाइन सकिन्थ्यो। तर अहिले चाहिँ ब्याङ्कहरूले कुन फिल्डमा जाने हो लोन, कस्तो सेक्टरमा जाने हो, यसको सबै डिटेलमा दिएर मात्रै लोन प्रवाह गरिरहेछ। त्यो कारणले पनि लोनको ग्रोथ पनि डिमान्ड पनि धेर भइरहेको छैन। अहिले माग हाम्रो सिडी रेसियो पनि एकदम घट्ने क्रममा छ, एकदम घटी नै छ। ब्याङ्कहरूलाई चाहिँ अलि राम्रो कन्डिसनमा बिजनेस ग्रोथ गर्नलाई चाहिँ 90 को रेसियो हुनुपर्ने हो सिडी रेसियो, तर एभरेजमै 70 भन्दा तल आइसकेको कारणले चाहिँ बिजनेस ग्रोथ चाहिँ त्यति नराम्रो, त्यति राम्रो देखिएको छैन बिजनेस ग्रोथ। त्यो कारणले पनि इपिएसको आधारमा हामीले हेऱ्यौँ भने इपिएसहरू चाहिँ हामीले यो पुरानो यहाँ हेर्न सक्छौँ। पुरानोमा हेऱ्यौँ भने चाहिँ इपिएसमा चाहिँ ग्रोथ देखिएको छ, किनभने यहाँ पहिले एससिबीको 35 थियो, एससिबीको हाराहारी छ, तर अरू प्रायको सबैको ग्रोथ देखेको छ। एडिबिएल त माइनसमै थियो अघिल्लो वर्षको पहिलो क्वार्टरमा, तर यो वर्ष चाहिँ सबैले नै प्रोफिट जेनेरेट गरेको छ, कुनैले पनि लसमा चाहिँ कम्पनी छैन। त्यो आधारमा हेर्दाखेरि चाहिँ कुनै कम्पनीको चाहिँ अब फ्लक्चुएट हुन्छ कम्पनी अनुसारले, तर हामीले ओभरअल चाहिँ इन्डस्ट्रीको एनालाइज गर्छौँ। ओभरअल इन्डस्ट्री एनालाइज गर्दाखेरि चाहिँ इपिएसमा चाहिँ ग्रोथ देखेको छ, तर नेट इन्ट्रेस्ट इन्कम जुन कम्पनीको कोर बिजनेस हुन्छ त्यसमा चाहिँ कमी देखेको छ, नेट प्रोफिटमा बरु ग्रोथ देखेको छ। त्यस्तै डिपिएस पनि हेर्न सक्छौँ। यो डिपिएसमा चाहिँ हजुरहरूले अहिले फर्स्ट क्वार्टरमा खासै इम्पोर्टेन्ट तरिकाले डिपिएस नहेर्दा हुन्छ, किनभने अघिल्लो वर्षको कमाएको योपालि उनीहरूले डिस्ट्रिब्युट गरिसकेको छैन, त्यही भएर यो वर्ष चाहिँ डिपिएस राम्रो आउन पनि सक्छ। जस्तै इक्जाम्पलको रूपमा हामीले के हेर्न सक्छौँ भने हाम्रो यो ग्लोबल आइएम ब्याङ्कले 5% को डिपिएस निकालेको छ, तर यही वर्ष 5% को चाहिँ उसले के भनेको छ भने यहाँ बोनस सेयर एनाउन्स गरिसकेको छ। यो डाइल्युट नभइसकेको कारणले यो डिपिएसमा गणना गरिरहेको पुरानो इन्कमलाई पनि डिपिएसमा गणना गरेको कारणले यसको डिपिएस यति देखेको हो, तर मैले यहाँ चाहिँ अलिकति डाइल्युट गर्न खोजेको छु। जस्तै इबिएलको पनि हेर्न सकिन्छ। इबिएलको चाहिँ यो डिपिएस कमी आएको छ। यो चाहिँ किनभने एडजस्ट भइसकेको, यो 10% बोनस र 5% क्यास चाहिँ हाम्रो यहाँबाट डिस्ट्रिब्युटेबल प्रफिटबाट घटेर यता पेड अप क्यापिटलमा 10% गयो र 5% चाहिँ हामीले क्यास डिभिडेन्ड खायौँ। त्यो कारणले यसको चाहिँ डिपिएस कम देखेको छ। अघिल्लोचोटि हामीले हेऱ्यौँ भने चाहिँ यसको डिपिएस एकदम राम्रो देखिएको थियो। हामीले यहाँ हेर्न सक्छौँ डिपिएसको आधारमा हेऱ्यौँ भने डिपिएस यहाँनिर छ। डिपिएसको आधारमा सबैभन्दा राम्रो कुन थियो भनेर अघिल्लो वर्ष हेर्दाखेरि चाहिँ इबिएल थियो। इबिएलले योपालि हामीलाई बोनस सेयर र उ त्यो क्यास डिभिडेन्ड दिएको कारणले उसको योपालिको रिपोर्टमा चाहिँ डिपिएस त्यति राम्रो देखिएको छैन। अब एससिबीको चाहिँ 34 देखिएको छ, डिपिएस एकदम राम्रो देखिएको, तर यो वर्षको बोनस एनाउन्स नगरिसकेको कारणले यसको 34 देखिएको हो। त्यही आधारमा हामीले समग्रमा हेर्दाखेरि चाहिँ बिजनेस ग्रोथ चाहिँ नभए पनि इन्कम चाहिँ राष्ट्र ब्याङ्कको सर्कुलरको आधारबाट चाहिँ हेर्दाखेरि इपिएस र इपिएसमा चाहिँ ग्रोथ देखिएको छ, तर बिजनेस ग्रोथ चाहिँ देखिसकेको छैन। अब बिस्तारै बिजनेस ग्रोथ पनि होला, किनभने मान्छेहरूले पहिले हायर इन्ट्रेस्टमा थियो, अब इन्ट्रेस्ट रेटहरू पनि घट्ने क्रम छ, अब बटमिङ फेजमा छ। यो लेभलमा चाहिँ मान्छेहरू फेरि ब्याङ्कमा लोन लिन इन्ट्रेस्टेड हुन्छ भनेर हामीले बुझ्न पनि सक्छौँ। त्यस पछाडि अर्को हामीले आधार हेऱ्यौँ भने एनपिएल थियो। एनपिएलको बारेमा पनि मैले के भन्न चाहेँ भने एनपिएलमा चाहिँ कुनै ब्याङ्कको बढेको छ, कुनै ब्याङ्कको घटेको छ, यो प्रिभियसको हो। तर प्राय जुन जुन कम्पनीहरू छ पहिले जसको थोरै थियो तिनीहरूको चाहिँ बढेको छ। हामीले एभरेजमा हेऱ्यौँ भने यहाँ हेर्न सक्छौँ सबैभन्दा धेरै एनपिएल भनेको हाम्रो एनआइएमबीको छ। अघिल्लो पालि जम्मा 4.83 थियो भने यो पालि 5.84, प्राय सबैको बढेकै देखिएको छ हामीले हेर्दाखेरि, एक्सेप्सन एक दुईवटा केस बाहेक एडिबिएल, त्यस पछाडि अरू अरू प्राय सबैको बढेकै देखिएको छ। त्यो यो कन्डिसन चाहिँ जस्तै एनपिएल पनि बढ्ने, त्यसमाथि फेरि प्रोफिट चाहिँ बढ्ने भनेर यस्तो यो अलिकति विरोधाभास जस्तो कन्डिसन आयो। यो चाहिँ किन आयो भने जस्तै हाम्रो सर्कुलर मार्फतबाट चाहिँ उसले के भनिदिएको छ भने हामीले सर्कुलरमा हामीले भिडियो बनाएको थियौँ, त्यसमा एनआरएफएस सिस्टमबाट चाहिँ यो प्रोभिजनिङको लागि पैसा छुट्याउने चाहिँ अब एनआरएफएस सिस्टमबाट छुट्याउनु पर्छ भनेर भनेको कारणले चाहिँ त्यसको चाहिँ हामीले एक दुईजना ब्याङ्कर साथीहरूलाई सोद्धाखेरि के भन्नुभएको थियो भने उहाँहरूले सुरुमा फर्स्ट फेजमा चाहिँ एनपिएल अथवा प्रोभिजनमा पैसा धेरै छुट्याउनु पर्ने हुन्छ, त्यो कारणले एनपिएल पनि बढ्ने कारण देखिन सक्छ। तर पछि पछि चाहिँ अहिले एनआरएफ सिस्टमबाट गर्दाखेरि चाहिँ पछि सेकेन्ड क्वार्टर, थर्ड क्वार्टर अथवा नेक्स्ट इयरदेखि चाहिँ प्रोभिजनिङहरू अलिक कम गर्नुपर्ने हुन्छ। फर्स्ट फेजमा चाहिँ इनिसियल प्रोभिजन चाहिँ हाई गर्ने, पछि लेटर प्रोभिजनहरू चाहिँ कम कम गर्ने कारणले त्यतिखेर चाहिँ रिपोर्ट राम्रो आउँछ। मैले ब्याङ्किङ साथीहरूसँग बुझ्दाखेरि चाहिँ उहाँहरूले अहिले चाहिँ तत्काललाई चाहिँ यो बढ्न सक्छ, तर फर्दर एक वर्ष डाउन the लाइनमा चाहिँ यसको रिपोर्टहरू सुध्रिँदै आउँछ र एनपिएलहरू पनि घट्ने क्रम हुन्छ भनेर बुझाउनु भएको थियो। त्यही आधारमा त्यही कन्डिसनै मार्केटमा हामीले यहाँ देख्न सक्छौँ। तर यहाँ प्रोफिट बढे अनुसारले चाहिँ इपिएस बढे अनुसारले त हाम्रो खासमा बिजनेस ग्रोथ त बढेको थिएन, तर इपिएस बढे अनुसारले चाहिँ एनपिएलहरू चाहिँ घट्नुपर्ने थियो, तर एनआरएफ सिस्टमबाट गर्दाखेरि चाहिँ एनपिएल पनि बढेको देखिएको छ। त्यस पछाडि प्रोभिजन हाम्रो मेन अहिले हामीले मेन हेर्नुपर्ने फर्स्ट क्वार्टरको लागि रिपोर्टमाहरू चाहिँ हेर्नुपर्ने भनेको मेन हामीले इन्ट्रेस्ट इन्कम हो। नेट इन्ट्रेस्ट इन्कम चाहिँ सबैभन्दा धेरै कसले गर्यो भन्दाखेरि चाहिँ हाम्रो नबिलको छ, ग्लोबल आर्मी छ, एनआइएमबी छ। यो नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो। त्यस पछाडि प्रोभिजन हेर्ने हो। प्रोभिजनमा चाहिँ पैसा कति छुट्याएको छ, जस्तै कमाएको पैसा कति भयो त्यो इन्ट्रेस्ट इन्कमबाट कमाएको चाहिँ नेट प्रफिटमा चाहिँ के देखिन्छ भने नेट प्रफिटमा हजुरहरूले हेर्नुभयो भने चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ। नेट प्रफिटमा चाहिँ देखिए पनि प्रोभिजनमा पैसा राखेको छ भने नेट प्रफिट त कमी त्यसै पनि हुने भइहाल्यो। जस्तै हामीले निकाको हेर्न सक्छौँ, निकाको नेट इन्ट्रेस्ट इन्कम चाहिँ यस्तो राम्रो छ तर उसको नेट प्रफिट चाहिँ देखिएको छैन। त्यसको कारण चाहिँ के हुनसक्छ भने हाम्रो यो प्रोभिजनिङमा हुनसक्छ, किनभने निकाले राम्रै पैसा 1 अर्ब लगभग 1 सैकडा हजार 10,000 लाख 10 लाख करोड 10 करोड अरब 10 अर्ब 10 अर्ब लगभग अर्बको पैसा उसले प्रोभिजनिङमा राखेको छ। त्यस पछाडि एसबिएलले पनि राम्रो पैसा 7%को पेडअपको रेसियोमा हेऱ्यौँ भने 7%को हाराहारीमा हाम्रो यो पुरै रिकभर भयो भने हामीलाई 7 रुपियाँले इपिएस बढ्छ भनेर पनि बुझ्न सक्छौँ हामी। त्यो कन्डिसनमा राखेको हुनाले चाहिँ प्रोभिजनलाई चाहिँ अहिले इम्पोर्टेन्ट रूपमा हेर्नुपर्ने हुन्छ र तिनवटा ब्याङ्कले चाहिँ प्रोभिजनमा नराखेर प्रोभिजनबाट राइट ब्याक गरेको छ। त्यो अनुसारले पनि हामीले प्रोभिजनलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनभने यो पैसाहरू राइट ब्याक हुने कारणले हो, राइट ब्याक हुन्छ, त्यसपछि यो राइट ब्याक भएपछि प्रोफिटमा हिट हुन्छ। त्यो कारणले पनि प्रोभिजनलाई चाहिँ अलि हामीले डिटेलमा अहिले हाम्रो फर्स्ट क्वार्टर सेकेन्ड क्वार्टरमा चाहिँ नेट प्रोफिट र इपिएस भन्दा पनि हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ कमायो कति, कमाउने पोसिबिलिटी कति छ, बिजनेस ग्रोथ भयो कि भएन, त्यसपछाडि कमाइसकेको पैसालाई चाहिँ कुन कुन सेक्टरमा लगेर राखेको छ भनेर चाहिँ हामीले प्रोभिजनमा हेर्छौँ। कमायो कति भनेर नेट इन्ट्रेस्ट इन्कम र नेट प्रोफिटबाट पनि थाहा हुन्छ। त्यसपछाडि रिजर्भको आधारमा हामीले हेऱ्यौँ भने सबैभन्दा राम्रो रिजर्भ कसको छ त फर्स्ट क्वार्टरसम्म हेऱ्यौँ भने नेपाल ब्याङ्कको छ। प्रायः नेपाल ब्याङ्कको चाहिँ सबै बिल्डिङहरू एसेटहरू चाहिँ राम्रो राम्रो मेजर मेजर पोजिसनमा भएको कारणले चाहिँ यिनीहरूको रिजर्भ सधैँ राम्रो देखिएछ। त्यसपछाडि एनआइसी एसियाको देखिएको छ अनि नबिलको देखिएको छ। यसमा चाहिँ एनआइसी एसिया पहिले यसको रिजर्भ त्यति राम्रो देखिँदैन थियो, तर अहिले रिजर्भ राम्रो हुँदै आएको कारण भनेको चाहिँ यसको डिबेन्चरले पनि हो। डिबेन्चरमा सर्टेन पैसा कमाएको पैसा डिबेन्चरमा हाल्नुपर्ने हुन्छ, डिबेन्चरमा हालेको पैसा चाहिँ रिजर्भलाई राम्रो देखाउने भयो। त्यो कारणले यसको रिजर्भहरू अहिले अघिल्लो वर्षभन्दा रिजर्भ चाहिँ राम्रो राम्रो बढ्दै गएको एनआइसी एसियाको देखिन सक्छ। इबिएलको जस्तै डिस्ट्रिब्युट गर्यो भने चाहिँ रिजर्भहरूबाट घट्ने कारणले घट्न सक्छ। हाम्रो इबिएलको पनि राम्रो रिजर्भ थियो अघिल्लो पालि हेऱ्यौँ भने, तर यो पालि चाहिँ उसले डिस्ट्रिब्युट गरेको कारणले घटेको छ। हामीले यहाँ हेर्न सक्छौँ इबिएलको लगभग त्यहीको हाल रिजर्भ बढाएको रहेछ अलिकति इबिएलले चाहिँ अघिल्लो क्वार्टरभन्दा इबिएलको रिजर्भ चाहिँ अलिकति बढेको रहेछ। त्यस पछाडि एसबिएलको पनि डिबेन्चरमा पैसा, जसको चाहिँ डिबेन्चरमा पैसा गएको हुन्छ उनीहरूको रिजर्भ चाहिँ राम्रो देखिरहेको छ। त्यस पछाडि रिटेन अर्निङ भनेको त अब डिस्ट्रिब्युटेबल इपिएस हो। यसमा चाहिँ के कन्डिसन हुन्छ अघि मैले भनि नै सकेँ। एससिबीको चाहिँ राम्रो देखिनु कारण चाहिँ के हो भने यिनीहरूको यो वर्षको डिभिडेन्ड यसले बाँडिसकेको छैन। डिभिडेन्ड बाँडिसकेपछि चाहिँ यो पैसा रिटेन अर्निङको पैसा चाहिँ यता कि पेडअपमा जान्छ, बोनस दियो भने पेडअप बढ्ने भयो, यहाँबाट घटेर पेडअपतिर जाने भयो। त्यो कारणले चाहिँ यसको डिपिएस घट्न सक्छ पेडअप बढ्यो भने चाहिँ अटोमेटिकल्ली। त्यो कारणले हेर्दाखेरि अहिले चाहिँ एससिबीको राम्रो देखिएको छ, त्यस पछाडि नबिलको देखिएको छ। यसलाई चाहिँ अहिले त्यति डिटेल र इम्पोर्टेन्ट रूपमा हामीले हेर्नुहुन्न, किनभने यो चाहिँ हाम्रो जब थर्ड क्वार्टरको रिपोर्ट आउँछ त्यस पछाडि यसको भ्यालिडेसन चाहिँ अलि राम्रो हुन्छ, किनभने अहिले हाम्रो बोनस सेयर एनाउन्स गर्ने र डिभिडेन्ड डिक्लेयर गर्ने सिजन हो। त्यो पैसाहरू चाहिँ यता डबल दुईतिर एडजस्ट हुने कारणले चाहिँ त्यो एडजस्ट भइसकेको हुँदैन दुईतिर भएको कारणले। त्यो कारणले पनि अहिले यतिखेर हामीले रिटेन अर्निङ भन्दा पनि हाम्रो बिजनेस ग्रोथ चाहिँ कति भइरहेको छ ब्याङ्कहरूको हेर्दाखेरि समग्रमा हामीले हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरमा बिजनेस ग्रोथ चाहिँ त्यति राम्रो एक्सपेक्टेड अनुसारले देखिएको छैन, किनभने नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ बिजनेस ग्रोथ भयो। यसमा चाहिँ के हुन्छ भने ब्याङ्कले लिएको लोनबाट उठाएको र उसले हामीलाई कस्टमरलाई इन्ट्रेस्ट रिटर्न गरेको डिफ्रेन्स हो। त्यसमा चाहिँ ग्रोथ नदेखिनु कारणले चाहिँ हामीले के हेर्न सक्छौँ भने बिजनेस ग्रोथ चाहिँ खासै भएको छैन, तर प्रोफिटहरू चाहिँ बढ्ने क्रम अब बिस्तारै अब हामीले एक्सपेक्ट पनि गर्न सक्छौँ। अब इन्ट्रेस्ट रेटहरू पनि बटमिङ फेजमा छ, त्यो कारणले अब बिजनेस ग्रोथ हुन्छ कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ, तर त्यसको चाहिँ कन्फर्म ग्यारेन्टी चाहिँ हुँदैन। अब त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने अब नेक्स्ट क्वार्टरको रिपोर्टमा चाहिँ कतिको बिजनेस ग्रोथ भयो अहिलेको क्वार्टरभन्दा त्यो भिडियो पनि हामी एनालाइस लिएर आउनेछौँ। हस्, thank you.